फोटो चाहिँ खिच्नु पर्छ प्लिज।
पुनः विनायक स्कुल अगाडि ठ्याक्कै सिनामङ्गल यो उत्साह पनि देख्न सक्छौँ र बालेन्द्र शाह आएपछि झन् उत्साह थपिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्छु। यतिखेर बालेन्द्र शाह बालेन आफ्नो भोट हाल्नको लागि सिनामङ्गल स्थित आइसक्नु भएको छ। यहाँभित्र प्रवेश गर्नु भइसकेको जानकारी हामीले पाएका छौँ र भोट हाल्ने क्रममा हुनुहुन्छ। भोट हाल्नको लागि उहाँ जाँदै हुनुहुन्छ। धेरैजनालाई लाग्न सक्छ कि झापाबाट उठ्नुभएको मान्छे, धेरैजनालाई धेरै हाम्रो कमेन्ट बक्समा म्यासेजमा यो जब बालेन्द्र शाह भोट हाल्नको लागि काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने जानकारी आएपछि धेरैजना चाहिँ अन्यलमा पर्नुभएको जानकारी हामीले पायौँ। जस्तो कि झापाबाट उठ्नुभएको उम्मेदवारले काठमाडौँ किन भोट हाल्न आउनुहुन्छ भन्ने त्यो खालको कमेन्टहरू, त्यो खालको म्यासेजहरू हामीले पाएपछि अलिकति क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्यो। यद्यपि धेरैजना त थाहा छ यो कुरा, थाहा नहुने हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ, किनभने आफ्नो मतदान क्षेत्र जहाँ हो त्यहीँबाट भोट हाल्नुपर्ने हुन्छ। उम्मेदवार मात्रै उहाँबाट उठ्नुभएको उहाँ, तर भोट हाल्न भने आफ्नो पहिलादेखि जहाँ हाल्न हुन्छ त्यहीँ नै हाल्नुपर्ने हुन्छ। आफ्नो नाम जहाँ छ त्यहीँ नै हाल्नुपर्ने हुन्छ। त्यसैले उहाँ काठमाडौँ आउनुभएको छ र सुनेअनुसार काठमाडौँमा भोट हाले लगत्तै केही समय पश्चात नै उहाँ झापा जानुहुन्छ भन्ने चाहिँ जानकारी आएको छ। आधिकारिक रूपमा थाहा पाइसकेको चाहिँ छैन, तर उहाँ झापा जाने कुरा छ। यतिखेर भित्र बालेन्द्र शाह चाहिँ नि भोट हाल्नलाई यहाँ आउनु भइसकेको छ। हजुर भाइ भाइ र सम्पूर्ण मिडियाको सञ्चारकर्मीको पनि बाक्लो उपस्थिति देखिन्छ, किनकि बालेन्द्र शाह बालेनले आफ्नो मतदान गर्नको लागि यो उहाँको लागि अलिकति विशेष चुनाव हुनेछ, किनकि झापाबाट उहाँको उम्मेदवारी प्रधानमन्त्रीको लागि उम्मेदवारी दिइसकेपछि पक्कै पनि यो अलिकति विशेष नै हुने नै छ। र हामी तपाईँहरूलाई उहाँले भोट दिन जानुभएको दृश्य हामीले खिच्न पाएनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर उहाँ भोट दिएर आइसक्नु भएपछि केही बोल्नुहुन्छ होला अथवा केही आफ्नो कुरा राख्नुहुन्छ होला, त्यो हामीले चाहिँ देखाउने नै छौँ। धेरै वेटिङमा हुनुहुन्छ।
झन् उत्साह थपिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
सर एउटा फोटो त खिच्नु पर्छ सर, एउटा फोटो त खिच्नु पर्छ सर प्लिज। बालेन सर एउटा फोटो त खिच्नु पर्छ।
मतदान गरिसकेपछि गाडीमा चढ्दै हुनुहुन्छ। उहाँले केपी शर्मा ओलीसँग
उहाँले कुनै पनि
बिहानै तपाईँलाई देखाइरहेका छौँ।
हतारिएर निस्किनु भएको देख्न
Best of Balen sir, best of luck है। Bye bye, best of luck.
So that my cameraman isn't in it.
जसमा महिला मतदाता 83,393 रहेका छन् भने पुरुष मतदाता 45,300 रहेका छन्।
यो अन्नपूर्ण विनायक स्कुल अगाडि ठ्याक्कै सिनेमङ्गलमा भइरहेको यो उत्साह पनि देख्न सक्छौँ र बालेन्द्र शाह आएपछि झन् उत्साह थपिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था देखिरहेका छौँ।
मेरै घर एउटा फोटो चाहिँ खिच्नु पर्छ सर, प्लिज।
घुइँचो हेरेका बिहान यो घुइँचो अन्नपूर्ण विनायक स्कुल अगाडि ठ्याक्कै सिनेमङ्गलमा भइरहेको यो उत्साह पनि देख्न सक्छौँ र बालेन्द्र शाह आएपछि झन् उत्साह थपिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्छु। यतिखेर बालेन्द्र शाह बालेन आफ्नो भोट हाल्नको लागि सिनेमङ्गलस्थित आइसक्नु भएको छ। यहाँभित्र प्रवेश गर्नु भइसकेको जानकारी हामीले पाएका छौँ र भोट हाल्ने क्रममा हुनुहुन्छ। भोट हाल्नको लागि उहाँ जाँदै हुनुहुन्छ। धेरैजनालाई लाग्न सक्छ कि झापाबाट उठ्नुभएको मान्छे, धेरैजनालाई धेरै हाम्रो कमेन्ट बक्समा म्यासेजमा यो जब बालेन्द्र शाह भोट हाल्नको लागि काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने जानकारी आएपछि धेरैजना चाहिँ अन्यलमा पर्नुभएको जानकारी हामीले पायौँ। जस्तो कि झापाबाट उठ्नुभएको उम्मेदवारले काठमाडौँ किन भोट हाल्न आउनुहुन्छ भन्ने त्यो खालको कमेन्टहरू, त्यो खालको म्यासेजहरू हामीले पाएपछि अलिकति क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्यो। यद्यपि धेरैजना त थाहा छ यो कुरा, थाहा नहुने हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ, किनभने आफ्नो मतदान क्षेत्र जहाँ हो त्यहीँबाट भोट हाल्नुपर्ने हुन्छ। उम्मेदवार मात्रै उहाँबाट उठ्नुभएको उहाँ, तर भोट हाल्न भने आफ्नो पहिलादेखि जहाँ हाल्न हुन्छ त्यहीँ नै हाल्नुपर्ने हुन्छ। आफ्नो नाम जहाँ छ त्यहीँ नै हाल्नुपर्ने हुन्छ। त्यसैले उहाँ काठमाडौँ आउनुभएको छ र सुनेअनुसार काठमाडौँमा भोट हाले लगत्तै केही समय पश्चात नै उहाँ झापा जानुहुन्छ भन्ने चाहिँ जानकारी आएको छ। आधिकारिक रूपमा थाहा पाइसकेको चाहिँ छैन, तर उहाँ झापा जाने कुरा छ। यतिखेर भित्र बालेन्द्र शाह चाहिँ नि भोट हाल्नलाई यहाँ आउनु भइसकेको छ। हजुर भ्याए भ्याए। र सम्पूर्ण मिडियाको सञ्चारकर्मीको पनि बाक्लो उपस्थिति देखिन्छ, किनकि बालेन्द्र शाह बालेनले आफ्नो मतदान गर्नको लागि यो उहाँको लागि अलिकति विशेष चुनाव हुनेछ, किनकि झापाबाट उहाँको उम्मेदवारी प्रधानमन्त्रीको लागि उम्मेदवारी दिइसकेपछि पक्कै पनि यो अलिकति विशेष नै हुने नै छ। र हामी तपाईँहरूलाई उहाँले भोट दिन जानुभएको दृश्य हामीले खिच्न पाएनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर उहाँ भोट दिएर आइसक्नु भएपछि केही बोल्नुहुन्छ होला अथवा केही आफ्नो कुरा राख्नुहुन्छ होला, त्यो हामीले चाहिँ देखाउने नै छौँ। धेरै वेटिङमा हुनुहुन्छ।
झन् उत्साह थपिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
बालेन सर, एउटा फोटो त खिच्नु पर्छ सर, एउटा फोटो चाहिँ खिच्नु पर्छ सर प्लिज। बालेन सर, एउटा फोटो चाहिँ खिच्नु पर्छ
मतदान गरिसकेपछि उहाँ गाडीमा चढ्दै हुनुहुन्छ। उहाँले केपी शर्मा ओलीसँग बाजी भन्ने
चलाएर आउनु भएको थियो र उहाँले कुनै पनि फेरि पनि
उहाँले प्रतिक्रिया दिँदै हुनुहुन्छ। बिहानै तपाईँलाई देखाइरहेका छौँ। यहाँ धेरै जनताले भएको छ। घुइँचो हेरेका बिहान यो घुइँचो
हतारिएर निस्किनु भएको देख्न सकिन्छ।
Best of Balen sir, best of luck है। Bye bye, best of luck.
उम्मेदवार।
क्यामेराम्यानै कहाँ पो कहाँ पो।
So that my cameraman isn't in it.
जसमा महिला मतदाता 83,393 रहेका छन् भने पुरुष मतदाता 45,300।
यो अन्नपूर्ण विनायक स्कुल अगाडि ठ्याक्कै सिनेमाङ्गमा यो उत्साह पनि देख्न सक्छौँ र बालेन्द्र शाह आएपछि झन् उत्साह थपिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था देखिरहेका छौँ।
मेरै घर भनेर।